दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको राजनीतिक र कानुनी अवस्थाको बारेमा छलफल गर्न गइरहेका छौँ र खास गरी हामी सबैले भन्ने गर्छौँ मुलुकमा विधिको शासन हुनुपर्छ, थितिको शासन हुनुपर्छ। तर के हाम्रा राजनीतिक दल र नेताहरू विधिअनुसार चलिरहेका छन्? यो देशमा थिति बसिरहेको छ या उल्लङ्घन भइरहेको छ? यसले कस्ता किसिमका दुष्परिणामहरू ल्याउन सक्छ? यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ अधिवक्ता एवं विश्लेषक हरिप्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो विधि र थितिको मैले कुरो गरेँ र हरेक कानुनी व्यवस्थामा हरेक राजनीतिक दल, हरेक कानुन व्यवसायी, प्रत्येकले एउटा नागरिकले पनि विधि थिति अनुसार चल्नुपर्छ, हिँड्नुपर्छ भनेर हामी भन्ने गर्छौँ।
हो, बिल्कुल।
यो लोकतन्त्र गणतन्त्र पनि यसैका निम्ति हो, हामीले ल्याएको यो संविधान पनि यसैका निम्ति हो।
हो,
तर यहाँले अहिले पछिल्लो राजनीतिक अवस्था हेर्दाखेरि केन्द्रदेखि प्रदेशसम्म, स्थानीय तहसम्म हरेक ठाउँमा हाम्रो राजनीतिक अवस्था के विधि र थिति अनुसार चलिरहेछ?
ज्यादै जल्दो बल्दो प्रश्न गर्नु हो। अब मैले यसको सुरुवात गर्दाखेरि के राम्रो होला भने, संविधान भनेको नेपालको मूल कानुन हो। हाम्रो संविधानले पनि लेखेको छ त्यो कुरा आफैमा हो पनि। संविधान जहाँ चाहिँ लिखित संविधान भएका देशहरू हुन्छन् त्यो ठाउँमा चाहिँ लिखित संविधान भनेको मूल कानुन मानिन्छ। अरू कानुनहरू त्यो संविधानको मातहतमा हुन्छन्, संविधानसँग बाजिने गरी कुनै कानुन बनाउनु हुँदैन भन्ने त्यसको सिद्धान्त हुन्छ। अब मैले हेर्दाखेरि मेरो आजसम्मको अभ्यासमा म एउटा कानुनको पनि विद्यार्थी, राजनीतिको पनि एउटा विद्यार्थी भएको कारणले के लाग्छ भने नेपालमा सबैभन्दा बढी उल्लङ्घन भएको कानुन चाहिँ संविधान हो। हेर्नुहोस्, त्यो एउटाले मात्रै गरेका छैन। अब खास गरी भन्नुपर्दाखेरि यो राज्य सञ्चालनका जुन मुख्य तीनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुन्छन्, त्यसका अतिरिक्त अरू जुन अब एउटा राम्रो शासन व्यवस्थाका लागि अरू संवैधानिक निकायहरूको पनि व्यवस्था गरिएको छ, ती सबैलाई हेर्दाखेरि प्रत्येक संस्थाहरू चाहिँ त्यो संविधान बमोजिमको एउटा कर्तव्य पालना गर्नमा कहीँ न कहीँ चुकिराखेका छन्। अब यसलाई विस्तारपूर्वक भन्दाखेरि सर्वोच्च अदालत कहाँ कहाँ चुकिया छ, मन्त्री परिषद कहाँ कहाँ चुकिया छ, व्यवस्थापिका कसरी चुकिया छ, त्यो लामो हुन्छ। अब जस्तो अरू कुरा सबै छोडिदिउँ न, म नजिकबाट हेर्ने मेरो पेरिफेरी भनेको सर्वोच्च अदालत। सर्वोच्च अदालतमा न्यायाधीश रिक्त भएको 2 महिना, 4 महिना, 6 महिना पुगिसक्छ। रिक्त त्यसरी उमेरको कारणले रिक्त हुने भन्दा एउटा सर्टेन अवधि नै त्यो सिफारिस गरिसक्नुपर्ने व्यवस्था छ। अब त्यो व्यवस्था अनुसारको काम गरिँदैन, होइन? त्यस्तो खालको कुरा छ। अब
यदि त्यो काम गरियो भने पनि त्यो पूर्ण भागबण्डामा जान्छ।
अनि हो, अब त्यो चाहिँ के छ भने एउटा कुरो यो सबभन्दा उल्लङ्घन भयो। अब उल्लङ्घन किन भयो त? अब प्रश्न त्यहाँनिर हो, उल्लङ्घन किन भयो भने संविधान चाहिँ, कानुन चाहिँ शासकले मान्ने होइन, शासितले मात्रै मान्ने हो भन्ने मनोविज्ञान भयो हाम्रा नेताहरूको। हाम्रा यो म कुनै दल विशेषको कुरा गरिराखेको छैन, लगभग सबैको के छ भने अब देखियो नि त, नयाँ मान्छेहरूको पनि देखिँदैछ, कानुनप्रतिको सम्मान गरेको छ कि अपमान गरेको छ भन्ने कुरा पनि देखिँदैछन्, होइन?
लगभग सबैको
त्यसो भएको कारणले त्यो चाहिँ के छ भने त्यो दुईटा कुरा हो। अब कानुन शासकहरूलाई चाहिँ नलाग्ने, शासितहरूलाई मात्रै लाग्ने भनेको पछाडि दुईटा साइकोलोजी छ। एउटा मैले गरेको कुरा ठिक, मेरा लागि पनि के को संविधान लागिरहन्छ त, मैले त जे भनौँ त्यही ठिक भन्ने एउटा चाहिँ नि तानाशाही, अहङ्कार र तानाशाही एउटा प्रवृत्ति, शक्तिको उन्माद।
त्यो एउटा अहम र अहङ्कारको भावना भयो, शक्तिको उन्माद भयो।
अनि अर्को कुरा चाहिँ के छ भनेदेखि त्यस्तो शक्तिको उन्माद भएकोलाई चाहिँ नि नियन्त्रण गर्ने भनेको चाहिँ नागरिक समाज र मिडियाले हो। अब समस्या के छ भने यो तपाईँ र मेरो बिचमा भएको वार्ता अहिले गरिरहँदाखेरि सहरका केही बुद्धिजीवीले हेर्छन्, यो हेर्नुहुन्छ होइन, तर गाउँ गाउँमा जसले यो कुरा बुझ्नुपर्ने हो त्यो बुझ्नुपर्ने मान्छे कहाँ यो कुरा नै पुग्दैन। अनि नपुगेपछि अब के छ भने नेताहरूले यसरी चाहिँ सुशासन दिन सकेका छैनन्, कानुनको शासन लागू हुन सकेको छैन, कानुनको शासनका केही मर्म छन्, त्यसका चाहिँ मूल्य र मान्यताहरू छन्, तिनीहरूको चाहिँ प्रयोग हुन सकेको छैन भन्ने खालको कुरालाई एडभोकेसी गर्न हामीले अझै पनि सकिराखेका छैनौँ त्यो तहसम्म।
अब यसले चाहिँ राज्य व्यवस्थामा, राज्य संरचनामा कतिको प्रभाव पार्छ भन्ने कुरा भयो।
हजुर हो, हजुर
जस्तै म उदाहरण दिन्छु, अब अहिले प्रदेश सरकारहरू सबै ठाउँमा यो कानुनी प्रश्न उठेको छ, संविधानको धज्जी उडाइएको, अब गण्डकीको कुरो अदालतमा पुगिसक्यो,
छ, हो बिल्कुल। अदालतमा पुगिसकेको होइन, पुगिसकेको कुरा फेरि बोल्नुपर्ने भयो, अदालतले फेरि बोल्नुपर्ने, बोलिसकेको थियो।
फेरि बोल्नुपर्ने भयो। त्यो कोशीमा त कोशीकै पुनरावृत्तिको कुरा हो हैन।
हो हो
अब के त्यसो भए त्यो गण्डकीमा कोशीकै पुनरावृत्ति यदि त्यो हो भने त कोशीका अहिलेका मुख्यमन्त्रीले सरासर गलत गरे भन्ने भयो
हो नि। होइन, छलफल तपाईँको कस्तो भने तपाईँको र मेरो छलफलले कामै नगर्ने भयो क्या, किनभने अहिले त के भयो भने काम गरेन।
नै, अदालतकै फैसलाले काम गरेन
यो मूल्य मान्यता भन्नेको कुरा चाहिँ त्यो कहिले पनि लागू नहुने, त्यो सत्ता प्राप्ति गर्नका लागि चाहिँ के गर्दा हुन्छ त्यो ती सबै विकल्पहरू प्रयोग गर्ने, चाहे कानुनको उल्लङ्घन होस् चाहे हो हो
भनेपछि जसरी सभामुखको प्रयोग गरेर खगराज अधिकारीले सभामुखको प्रयोग गरेर जसरी आफ्नो बहुमत देखाउने काम गरे त्यो चाहिँ गलत भयो, सिधै असंवैधानिक हो त्यो।
हो बिल्कुल बिल्कुल। त्यसलाई त हामी एउटा संविधानको विद्यार्थीले कहीँ पनि मिल्ने कुराको ठाउँ हामी देख्न सक्दैनौँ।
अर्को रमाइलो पक्ष कोशीमा पनि छ, त्यसका बारेमा के भन्नुहुन्छ? केदार कार्कीको जो उनलाई सङ्कल्प प्रस्ताव दर्ता गरेर हटाउने प्रयास गर्दैछन्।
होइन, अब हो, अब त्यो कुरा छ, त्यसमा पनि अब दुईटा प्रश्नहरू उठेका छन्। एउटा चाहिँ के छ भने पहिला एउटा यो संसद विघटनको मुद्दामा विश्वनाथ उपाध्याय चाहिँ प्रधान न्यायाधीश हुँदाखेरि त्यो मनमोहन अधिकारीजीले विघटन गरेको बेला संसदबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म त्यो मध्यावधिमा अथवा चुनावमा जानु हुँदैन भन्ने आशयको व्याख्या गर्नुभएको थियो। त्यो भएको हिसाबले वैकल्पिक सरकार हामी दिन सक्छौँ, तपाईँ अल्पमतमा पर्नुभयो भन्ने हिसाबले प्रश्न उठ्न सक्छ। तर पहिला बनेको सरकार चाहिँ कुन कानुन कुन धारा अन्तर्गत बनेको छ, त्यो पछाडि फेरि अर्को धारा प्रयोग हुन सक्ने
हो, पहिले संविधानको व्यवस्था अनुसार पहिले सरकारहरू बन्न नसकेपछि एउटा व्यक्तिमा गएको हो नि, व्यक्तिमा गइसकेपछि अब फेरि फर्केर त पूर्ववर्ती ठाउँमा आउँदैन।
बनेको हो त्यो हो, करेक्ट करेक्ट हो,
अब व्यक्ति यदि असफल हुन्छ भने त्यो मध्यावधिमा जान्छ, धारा त अगाडि बढ्ने हो, पछाडि आउने होइन।
आउँदैन नि, जान्छ हो। अब मैले तपाईँलाई भनेको कुरा के छ भने कहिलेकाहीँ सिद्धान्त र कानुनले मेल खाँदैन। जस्तो केपी ओलीले संसद विघटन गरेका बेलामा, उहाँ प्रधानमन्त्री हुँदाखेरि विघटन गरेका बेलामा उहाँले भन्नुभयो नि, त्यो संविधानले कहीँबाट समर्थन नगर्ने हुनाले बेलायतका, अमेरिकाका कहाँ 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 सिद्धान्तहरू ल्याएर जोडेर गर्नुभयो। तर सिद्धान्त र कानुनको बिचमा नै मेल खाएन, दुईटा कुरा फरक फरक देखियो भनेदेखि त कानुन नै लागू हुन्छ नि। त्यसो भएको हुनाले अब त्यहाँ चाहिँ यो बहुमत सिद्ध गरेर बन्ने भन्ने कुरा चाहिँ एउटा राजनीति शास्त्रको हिसाबले, लोकतन्त्रको हिसाबले ठिकै होला, तर कानुनी हिसाबले त अरू सबै प्रक्रिया सकेर व्यक्तिगत तौरबाट बनिसकेको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ फेरि पनि त्यो कुरा फेरि प्रक्रिया दोहोरिएर जान्छ कि जाँदैन भन्ने कुरा त्यही त फरक आउँदैन भन्ने त्यो मुख्य कुरा देखिन्छ।
हो, अगाडि बढिसकेको धारा हो त्यो त फेरि पछाडि फर्केर आउँदैन, पछाडि असफल भएकै कारणले अगाडि गएको हो।
अब सायद अब यो विषय पहिला अब यो उसको चाहिँ नि सभामुखको भूमिकाको बारेमा सर्वोच्च अदालतले गरेको व्याख्या जस्तै यो पनि अब प्रश्न उठेर आयो भने व्यक्तिगत हिसाबले बनिसके पछाडि फेरि फर्केर जाने कि मध्यावधिमा जाने भन्ने बारेमा अदालतले बोल्ला।
ठिक छ, यो कुरा पनि हेरौँ। अब यो प्रदेशहरूमा बढी प्रश्न उठ्यो क्या, सुदूरपश्चिममा पनि त्यस्तै छ, काङ्ग्रेसले त्यसलाई इस्यु नै बनाएको छ। अब नागरिक उन्मुक्ति पार्टीका दुईजना व्यक्तिले मुख्यमन्त्रीमा दाबी प्रस्तुत गरे, प्रदेश प्रमुखले त्यो अस्वीकृत गरेर थप दाबी गर्नको निम्ति समय दिनुभयो। यो असंवैधानिक हो कि होइन?
होइन, मैले त तपाईँलाई भनिहालेँ नि, अब तपाईँ आफै एउटा विचार गरौँ न, एउटा पार्टीका दुईजना मान्छे पनि उम्मेदवार हुन्छन्, त्यही पार्टीमा बसिरहने स्थिति हुन्छ। यो किन हुन्छ त? यो किन हुन्छ भन्दाखेरि यो चाहिँ
त्यहाँ गठबन्धन फरक छ, दुईटा उम्मेदवारले जो समीकरण बनाएर बुझाएको हस्ताक्षर छ त्यो फरक फरक छ नि।
प्रदेश बुझेँ, त्यो त त्यही त यो इलिमेन्टको किन कुराकानी गर्नु र कसको बहुमत छ कसको अल्पमत छ भन्ने कुरा भन्दाखेरि पनि आम रूपमा चरित्रगत हिसाबले चाहिँ के छ भने सत्ता प्राप्ति गर्नका लागि छिद्र खोजेर कहाँबाट छिर्न सकिन्छ छिर्ने प्रवृत्ति चाहिँ आयो र यो प्रवृत्ति ज्यादा अब हुन त प्रदेशको सङ्ख्या पनि बढी भएको हुनाले 7वटा प्रदेश भएको कारणले त्यो सबै प्रदेशमा त्यही सरेर जाँदाखेरि चाहिँ धेरै देखिएको पनि हो। यिनीहरूले सिकेको त यहाँ माथिको केन्द्रीय सत्ताबाटै सिकेको हो होइन, सिकेको चाहिँ त्यही हो।
केन्द्र प्रदेश चलाउने सब एउटै व्यक्ति त हुन्।
किनभने मैले धेरै अगाडि भनेको थिएँ यो अब प्रदेश सरकारको व्यवस्था गरेर शक्तिलाई तल एउटा अधिकारलाई तल लाँदाखेरि राम्रो कुरा पनि जान्छ, राम्रो कुरा भन्दा नराम्रो कुरा बढी जान्छ भनेको थिएँ मैले। नभन्दै हेर्नुहोस् अहिले अब अहिले चाहिँ अब अलिअलि पनि राजनीतिको कखरा बुझेको मान्छेले यो प्रदेशले चाहिँ आफ्नो औचित्य पुष्टि हुन सकेन, यो खारेज हुनुपर्छ, यो सेतो हात्ती भयो, जनताले यसलाई अब पाल्न सक्दैनन्, यिनीहरूका यी सबै चाहिँ के छ भने त्यो प्रशासनिक खर्चमा तलब भत्तामा चाहिँ गरिने खर्चको उपलब्धि चाहिँ विकास निर्माणमा चाहिँ आउन सकेको छैन। त्यसकारण यो चाहिँ अब माघ महिनामा ओढेको छाता जस्तै भयो यो प्रदेश सरकार भन्ने तहमा पुगिसके मान्छेहरू।
यहाँलाई के लाग्छ, संहिता खारेजै गरिदिनुपर्छ सब यो किचलो हेर्दाखेरि?
सङ्घीयताको अब यस्तो हो कुरा, व्यवस्था र प्रयोगको कुरामा आउँछ कुरा। अब व्यवस्था साँच्चै हो त व्यवस्था साँच्चै यो यस्तो छ कि तपाईँले व्यवस्था जति राम्रो राखे पनि त्यसको परिचालन राम्रो भएन भने त हुँदैन नि।
त्यो त देखियो त हाम्रो अगाडि।
सुशासनकै कुरा गर्दाखेरि अब बरु चाहिँ के छ भने कतिपय कुराहरू राजतन्त्रका पालामा, राजाको शासनका पालामा, राणाका पालामा पनि कतिपय कुराहरू राम्रा थिए भन्ने पनि छ। तर अब व्यवस्था चाहिँ के छ भने त्यो राम्रो थिएन त्यति बेला संरचनागत हिसाबले। अब अहिले चाहिँ हामीले संविधान हुँदा हुँदा 5वटा 6वटा संविधान फेर्दै फेर्दै अहिले गणतन्त्रको संविधान ल्यायौँ। अब गणतन्त्रले के डेलिभरी दिन सकेको छ त अहिलेसम्म? के चाहिँ आयो त भनेर मान्छेले गणतन्त्र चाहिँ चाहिने रहेछ भन्ने कुराको डेलिभरी के छ भने
गणतन्त्र यदि आएको छ भने राजनीतिक दल र नेताहरूलाई तिनका परिवारलाई भन्ने निष्कर्ष निकालिँदैछ,
बिल्कुल त्यो आइसक्यो। त्यसले
चाहे संहिता होस् चाहे गणतन्त्र होस्।
गर्दा गणतन्त्र होस् चाहे सङ्घीयता होस्, अब यसले चाहिँ के छ भने म चाहिँ के भन्छु भने व्यवस्था राम्रो भएर लागू यसको कार्यान्वयन हुन सकेन भने व्यवस्थाको कुराले मात्रै केही फरक पार्दैन। प्रयोगको हिसाबले जहाँसम्म कुराकानी गर्नुहुन्छ अब यो सङ्घीयता खारेज गर्नुपर्ने तहमा पुगिसक्यो।
गणतन्त्र
गणतन्त्र त अब यसैको उपजै हो होइन। गणतन्त्रको कुरामा चाहिँ म अहिले अब त्यसका अरू अरू पनि नमुना त्यसका रूपहरू छन्। गणतन्त्रको विकल्प भनेको चाहिँ अर्को तन्त्र चाहिँ हुन सक्दैन। गणतन्त्रलाई नै समृद्ध पार्ने, त्यो सुशासन दिने खालको पार्ने कुराहरू हुन सक्ला, अर्को तहमा चाहिँ फड्किन्छ भन्ने मलाई लाग्दैन गणतन्त्रको कुरा।
अब यो गणतन्त्र हामीले भर्खरै भने जस्तो यो नेताहरू राजनीतिक दल र तिनका परिवारका लागि मात्रै भयो, उनीहरूकै विकास भयो, उनीहरूकै समृद्धि भयो, उनीहरूले नै मौका पाए, जे जे पाए उनीहरूले पाए, डेलिभरी दिन सकेन भनेर यहाँले भर्खरै भन्नुभयो।
हो
अब कानुनको पालनाको सवालमा प्रदेशको त हामीले चर्चा गऱ्यौँ, अब प्रदेशै खारेज गरिदिनु पर्यो।
हो हो
अब बाँकी केन्द्रमा बसेका नेताहरूले पनि त कानुनको पालना गरेका छैनन्।
हो हो
जहाँ जहाँ स्वार्थ बाजिएको छ त्यहीँ त्यहीँ तिनीहरूको नियुक्ति छ, त्यहीँ त्यहीँ तिनीहरू रोजी रोजी जान्छन् होइन, गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हरेक ठाउँमा।
हो त हो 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 हो
अब यदि उनीहरू यो कानुनको पालना पनि गर्दैनन्, गणतन्त्र आफ्नो लागि हो भन्ने कुरा मात्रै उनीहरू प्रयोग गर्छन्, अभ्यास गर्छन् भने किन चाहियो?
हो त्यही त। यसले मान्छेको कस्तो छ भने निराशाको तहलाई बढाउँदै गएको छ। हेर्नुहोस्, त्यो एउटा बढेर जाने सक्ने तहसम्म त अब नेपाली जनताको फेरि एउटा
नै टप लिडरहरूले नै कानुनको पालना नगर्ने कारण के हो?
होइन होइन त्यही त्यो त भनिहालेँ नि, टप लिडर भनेको नै तपाईँको त्यो एउटा धेरै वर्ष अगाडि भनेको छ नि, त्यो एउटा उसले चाहिँ नि विद्वानले, मैले अहिले ठ्याक्क नाम सम्झिन सकिनँ, त्यो power always tends to corrupt, absolute power corrupt absolutely भन्ने होइन।
नै कारण चाहिँ के रहेछ? शक्तिले भ्रष्टाचारतर्फ लैजान्छ।
शक्ति भनेको त्यो भ्रष्टाचार उन्मुख नै हुन्छ र जति तपाईँको निरपेक्ष रूपमा मान्छेले शक्ति पाउँछ त्यति नै निरपेक्ष रूपमा भ्रष्ट हुन्छ मान्छे। यो त नेपाललाई हेरेर अहिलेका यी नेताहरूलाई हेरेर भने होइन नि त्यति बेलाका।
अब यो कानुन सम्बन्धी उनीहरूको अवहेलना, पालना नगरेको कुरो, गणतन्त्रप्रति बढ्दै गइरहेको वितृष्णाको सम्पूर्ण दोष जिम्मेवारी त हाम्रा प्रमुख दल र यी प्रमुख नेताले लिनु पर्यो नि त, किनभने यिनका हातमा छ, बाँकीलाई त हामीले किन गाली गर्नु पर्यो र?
बिल्कुल हो होइन, हातमा तपाईँले लिने भनेर के गर्नुहुन्छ र? अब भोट जितेर आउने बेलामा उनीहरूले नै जित्छन्। हाम्रो निर्वाचन प्रणाली त्यही हो, हाम्रो जनताको चाहिँ के छ भने जीवन स्तरको कुरो त्यही हो। अब तपाईँ हामी जस्ता एउटा यो सहरिया बुद्धिजीवीहरूले कराउँछौँ, लेख लेख्छौँ, स्टाटस लेख्छौँ, दुनियाँ दिवाना गर्छौँ, भोट हालेर जितेर आउने बेलामा आयो। तपाईँ शेरबहादुरजीले किन अहिलेसम्म पटक पटक जितेर आइराखेको डडेलधुराबाट? के दिनु सक्नुभयो शेरबहादुरजीले? ल आँखा चिम्लेर एकचोटि सोधौँ त, केपी ओलीले के दिनु सक्नुभयो अहिलेसम्म? अहिले अरूको भन्दा पनि बढी प्रधानमन्त्री भएको शेरबहादुर देउवा। ल एउटा मान्छेको, सामान्य मान्छेलाई गएर तपाईँ हामी गएर सोधौँ त, शेरबहादुर देउवाले के दिनुभयो मुलुकलाई भन्दा के दिएको भन्छ? बरु छोटो अवधि भए पनि बाबुरामले दिएको सडक विस्तारको उपहार दिएको भन्छन् मान्छेले। त्यसकारण मान्छे पदमा पुग्नु ठुलो कुरा होइन कि पदमा पुगेका बेलामा काम गर्नु चाहिँ ठुलो कुरा हो। त्यो काम देखाउन सकेका छैनन्। तपाईँ अहिलेसम्म के छ सादगीको हिसाबले भन्नुहुन्छ भने मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराईको भन्दा अरू नाम आउँदैन प्रधानमन्त्री भएका मान्छेहरूको। जनवादी शिक्षा भनेर कराउँथे कम्युनिस्टका लिडरहरू, कम्युनिस्टका प्रधानमन्त्री कति भए अहिले? माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, केपी ओली हुनुभयो, खोइ प्रचण्ड हुनुभयो, खोइ त्यो जनवादी शिक्षा भने कुन चरो रहेछ?
प्रचण्ड हुनुभयो,
खोइ अहिले त लागू भएको त देखिएन। अनि कस्तो भने त्यो आफ्नो मुङ्ग्रो, त्यो हतियार जहाँ बजारो त्यहाँ बज्रिने बनाउनका लागि सिद्धान्तै के बनाए भन्दाखेरि बुर्जुवा शिक्षा बहिष्कार गर। त्यही त हो नि, अहिले पनि त्यही लिगेसीमा चलिरहेका छन् पार्टीहरू।
तैपनि यिनीहरूले आशा दिन छोडेका छैनन्। जस्तो अब अहिले 47 साल यता भएका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू हामी खोल्छौँ, सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिका बारेमा हामी छानबिन गर्छौँ। सुशासनको त उहाँहरूले अभियानै चलाउनु भयो, केही केही फाइलहरू खोल्नु पनि भयो। अब अहिले पनि नयाँ नयाँ होइन त्यो देखेकै छ, पुरानोदेखि नयाँ दल हेर्नुहोस् न, गठबन्धन रवि लामिछानेमाथि प्रश्न उठेको छ, प्रचण्ड र ओली ढाल भनेर उभिएका छन्।
हो,
यो सबै के हो?
अब यस्तो छ, के छ भने जुनसुकै नियतले होस्, जुनसुकै आशयले होस्, हुँदै नभएका ठाउँमा केही भए भने भएको कुरालाई चाहिँ एप्रिसिएसन नै गर्नुपर्छ, हामीले एप्रिसिएसन गर्नुपर्छ। त्यसकारण जति पनि अब ललिता निवासको, सुन तस्करीको, तपाईँको भुटानी शरणार्थी काण्डको, अहिलेका यी चाहिँ के छ भने जति पनि धेरै ठुल्ठुला सहकारीका ओम यी जति अरू जम्मैको त आएको छैन, मिडियामा आयो, तर अब चाहिँ मुद्दै चलेर आएका केही सीमित 3-4वटा चाहिँ नि स्क्यान्डलहरू आए, तिनीहरूलाई एप्रिसिएट नै गर्नुपर्छ।
सहकारी, ओम्नी, वाइट बडी, गिरिबन्धु भन्छ
तर त्यस्ता कति छन् कति छन् यहाँ, त्यस्ता कति छन् कति होइन।
नै तिनीहरूले खोले मात्रै, फाइनलाइज गरेनन्।
त्यही त, त्यो त निश्चितै हो। फाइनलाइज गरेनन्, फाइनलाइज गर्नका लागि जसरी जुन निष्कर्षमा पुग्नुपर्ने हो त्यो भएन, प्रतिवादी जतिले बनाउनु पर्ने बनाएन, बनाएका ठाउँबाट फुस्काइयो, त्यसलाई हटाइयो।
हो।
यी त दिनै पछि मान्छेले सुनिराखेकै छन् नि। त्यसो भएको हुनाले अब यो चाहिँ हेर्नुहोस्, निराशा डम्पिङ हुँदै त्यो थुप्रिँदै थुप्रिँदै गइसके पछाडि त्यसले चाहिँ एउटा पोइन्टमा पुगेपछि हिंसाको रूप लिन्छ। हेर्नुहोस्, मान्छे केही केही छट्याक छुटुक यी घटनाहरू योभन्दा अगाडि देखि पनि सकेका छन्, जस्तो चप्पल हान्ने कुरा, विभिन्न नेताहरूलाई कुट्ने, हात छोड्ने कुराहरू देखिसकेका छन्। अब यो निराशा बढ्दै गयो भने, राज्यले यसलाई सम्बोधन गर्न सकेन भने, यो निराशामा सुधार आउन सकेन भने मान्छे व्यक्तिगत शारीरिक रूपमा आक्रमणमा उत्रिने बेला आइसक्यो। अब हेर्नुहोस्,
अब अहिले जो हाम्रो नयाँ आउनु भएको छ नि, सबैको आशाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उहाँ उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँ विवादमा पनि पर्नु भएको छ। मैले यो प्रसङ्ग निकालेँ, उहाँका बारेमा के भन्नुहुन्छ? उहाँमाथिका चार्जहरू, गरिरहेका दलहरूको डिफेन्स,
होइन, मैले त के छ भने मैले आजसम्म धेरै प्रश्न उठे पनि सधैँभरि गृह मन्त्रालय किन लिनुहुन्छ भन्ने कुराको चाहिँ मैले पुष्टि सुनेको छैन अहिलेसम्म। त्यो कुराको पुष्टि नसुनिसके पछाडि उहाँलाई लागेका चार्जहरू चाहिँ सबै गृह मन्त्रालयले ह्यान्डलिङ गर्नुपर्ने चार्जहरू छ। अनि आफ्ना उपरमा लागेका चार्जहरू नै गृह मन्त्रालयले ह्यान्डलिङ गर्नुपर्ने छ र गृह मन्त्री सहितको उपप्रधानमन्त्री भएर नियुक्ति हुनुभयो भने त्यसको आशय के होला? मान्छेले के लगाउने त आशय
त्यही त भएका सम्पूर्ण नीति नियम कानुन, राज्यका अवयवहरू अनुसन्धान गर्ने पुलिस, न्यायालय सबै यो त यो माथिको यो बलात्कार भयो नि त यो त।
हो त? मैले तपाईँलाई भन्न खोजेको अब
किनभने एउटा आइजिपी गएर गृहमन्त्रीलाई क्लिन चिट दिन्छ संसदीय समितिमा, अनुसन्धान गर्दाखेरि केही फेला परेन भन्छ, त्यो कुरो संसदमा गएर प्रधानमन्त्री फलाक्छन्।
अनि फेला परेन अनि
यो देशमा नीति नियम कानुनले काम गर्दैन, एजेन्सिजहरू छन् तिनले काम गर्दैनन्।
त्यही त यो दुइटै कुरा छ नि। हेर्नुहोस्, अब आफू मन्त्री भएको मन्त्रालयबाट सम्पादन गर्नुपर्ने आफ्ना विरुद्धका काम सम्पादन हुन नदिने प्रयास एउटा, अनि त्यस्ता कुराहरूको चाहिँ निष्पक्ष रूपमा छानबिन हुन सक्ने, मुद्दा चल्न सक्ने जो निकाय छन्, स्थायी नियमित खालका निकायहरू, ती निकायहरू प्यारालाइसिस भएको अवस्था होइन। अनि अब यसले गर्दाखेरि चाहिँ अर्को के आयो भने अब संसदीय समिति छानबिन गर्नुपर्छ भन्ने अर्को कुरा। एउटा भनौँ न, कृष्ण मल्लको चाहिँ छानबिन हुनुपर्ने, हरि उप्रेतीको चाहिँ छानबिन हुनु नपर्ने किन त? यो पनि छ नि प्रश्न।
राज्यको दृष्टिमा त हामी समान हौँ, कानुन हाम्रो लागि समान हो,
समान हो नि, समान हो। त्यसकारण कसकोमा छानबिन गर्ने कसकोमा छानबिन नगर्ने होइन नि, त्यो विकल्प आउँदैन। नियमित संस्थाले तपाईँले के अदालतमा भ्रष्टाचार भयो भनेर अदालत बन्द गर्न सक्नुहुन्छ? त्यो त सकिँदैन नि। यो चाहिँ पुलिसहरूले चाहिँ भ्रष्टाचार गरे बढी भनेर पुलिसको चाहिँ एउटा व्यवस्था पनि नगरिकन चाहिँ बन्द गर्न सकिन्छ? सकिँदैन नि। गरे भने सुधार गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, निगरानी बढाउनु पर्यो, हो, कमजोरी हटाउनु पर्यो,
भएका कमजोरी हटाउने हो। त्यो भित्र कसैले खराब काम गरेको छ भने त्यसलाई पोइन्ट आउट गरेर त्यसलाई सजाय दिने हो, त्यसलाई सुधार्ने हो, संरचना नै ध्वस्त गर्ने हो।
त्यसलाई सुधार्ने हो। हो, ध्वस्त गरेर अर्को संरचना बनाउने पनि काम पनि गर्नु हुँदैन। मैले अहिले देखेको दुइटै कुरा यो। काङ्ग्रेसले अहिले उठाउनु पर्ने कुरा के हो भने यदि यो उसको सद्नियतपूर्वक उठाएको हो भने, हुन त उसलाई पनि क्वेसन आएको छ, हिजो आफै सत्तामा भइन्जेल त तपाईँले पनि देख्नु भएन नि, यी अहिले उठाएका कुराहरू त पहिलाकै थिए रविका, तपाईँहरूले पनि बोल्नु भएन भन्ने काउन्टर गरिरहेछन् एमालेका मित्रहरूले, होइन? अब मेरो भनाइ के हो भने त्यस्तो यदि थियो भने त्यो संस्थालाई निष्पक्ष बनाउनु पर्ने कुरा, त्यसले चाहिँ निर्भीकताका साथ काम गर्न सक्नुपर्ने कुराहरूको प्रश्न उठाउनु पर्थ्यो। जसले अब तपाईँको मेचीमा मान्छे मर्दाखेरि चाहिँ संसदीय समिति गठन हुने, महाकालीमा मर्दा चाहिँ त्यही सरकारी वकिल र त्यही चाहिँ प्रहरीले मुद्दा चलाउने हुन्छ त? यस्तो कुरा
अत्यन्त विभेद भयो।
अत्यन्त विभेद हो।
अब यो सम्पूर्ण विकृति, विसङ्गति, अराजकता, हाम्रा दलहरूको सरकारको गैर जिम्मेवारीपन, अब नियम कानुन संविधानको धज्जी उडाउने, यो सम्पूर्ण अहिलेको हाम्रो यथार्थ हो। र यसले देशलाई कता लाँदैछ, गन्तव्य के हो त अब मुलुकको?
होइन, गन्तव्य त मुलुकले लिनै पर्छ, तर अहिले कस्तो छ भन्नुहुन्छ भने मलाई एउटा यो एउटा चाहिँ तपाईँको गुणरत्न माला भन्ने किताब एउटा मैले सानामा पढेको थिएँ। हिलो झैँ कसेपु थिए तर पनि छोरा कमल झैँ भए, प्रहलादलाई भनेको क्या। भने अहिले चाहिँ नेपालको अवस्था, राजनीतिक अवस्था, राजनीतिक संस्कारको अवस्था, नेताहरूको आचरणको अवस्था हेर्दाखेरि यो गन्धा हिलो भयो। अब हिलोबाटै हो एउटा चाहिँ के छ भने कमल पनि फेरि फुल्ने र उत्रिने, त्यो कमल कहिले फुल्छ भन्ने कुराको एउटा अब हामी चाहिँ के छ भने अपेक्षा गरेर बसेका छौँ।
यहाँ बिउ रोप्नु पर्यो नि त, या बोट सार्नु पर्यो।
बिउ रोप्नु त पर्यो, बिउ रोप्नु पर्यो, सार्नु पर्यो। अब त्यो बिउ ल्याउनु फुल्दैन, सबै त्यो गर्नका लागि अब यसको परिवर्तन गर्ने, यसको मुख्य तागत भएको शक्ति र परिवर्तनको त्यो कारक भनेको जनता हो, जसले आवधिक चुनावमा आउँदाखेरि चाहिँ मान्छेलाई हराएर हिजोका मान्छेलाई फेरेर नयाँ मान्छे, निष्ठावान मान्छेको खोजी गरेर आउनुपर्ने हो।
हिलो छ भन्दैमा सबै हिलोमा कमल फुल्दैन
सामान्य एउटा सिस्टमबाट आउँदा
नै। त्यो त अब के होला र आश गर्ने मात्रै भयो। किनभने यतिका आवधिक निर्वाचनहरू त हामीले भोग्यौँ नि, यतिका आवधिक निर्वाचनबाट एउटा परीक्षण त भइसक्यो त।
हो भयो भयो।
अब भोलिको निर्वाचनमा ड्रास्टिक चेन्ज हुन्छ भन्ने कुनै अपेक्षा पनि छैन।
होइन त एउटा मल्लजी के छ भने
दल यिनै हुन्, नेता यिनै हुन्। शेरबहादुर देउवाको ठाउँमा आए शेखर आउलान्, शेखरको ठाउँमा आए गगन आउलान्।
होइन, म तपाईँलाई के भन्छु भने ड्रास्टिक चेन्ज भनेको पोजिटिभ कुरामा धेरै गाह्रो छ आउनलाई, त्यो बिस्तारै आउँछ। जस्तो तपाईँ पहिला यो 47 सालको संविधान अन्तर्गत चुनाव भएर बनेका एक दुईवटा दुईटासम्मको जस्तो लाग्छ मलाई संसदमा, ती संसदका सदस्यहरूले बिरामी खर्च झिक्नका लागि सुत्केरीहरूले खाने एउटा के औषधिको नाम चाहिँ अहिले बिर्सेँ, त्यो झिकेर खाए भन्ने कुरा चल्या हो कि होइन?
हो, यथार्थ हो त्यो।
हो, त्यसको विरोध मिडियाले गरिसके पछाडि, सञ्चार माध्यमबाट त्यसको विरोध भएपछि अहिले तपाईँ हेर्नुहोस्, अहिले त्यो सुत्केरीले खाने औषधि पेस गरेर बिल लिने कम्तीमा त्यो चिजहरू अहिले हरण भएर गएको छ होइन। नक्कली प्रमाणपत्र तपाईँको इन्डियामा गएर चाहिँ नि पढेको भन्ने देखाएर लिएर आउने खालको एउटा आम प्रचलन बनेको थियो। त्यसको विरुद्धमा इन्भेस्टिगेसन भएर गएपछि अहिले त्यो अब त्यहाँबाट सर्टिफिकेट किनेर लिएर आउने कुराहरू हटेको छ। त्यसैले गर्दा तपाईँ हाम्रो खबरदारीले हेर्नुहोस् न, अब काहीँ काहीँ के छ भने कतिपय घाक घाक भएका पुराना नेताहरू पनि फेल खाएका छैनन्, उनीहरूका विरुद्धमा पनि प्रश्न उठ्न थालेका छैनन्, छन चाहिँ छ, त्यसले निर्णायक रूप लिनलाई अझै समय लाग्छ।
भनेपछि हामीले यो गणतन्त्रको व्यवस्था फेर्ने होइन, हामीले फेर्ने मान्छे हो।
मान्छे हो।
गणतन्त्रमा देखिएका जस्तो संरचनागत कुरामा हामीले संहिता कुरा गऱ्यौँ, त्यसलाई खारेज गरिदिउँ।
हो हो
अब निर्वाचन प्रणालीमा सुधार गरौँ, अब यो मिश्रितले चाहिँ परिणाम दिएन, तर गणतन्त्र राखिराखौँ भन्ने कुरा आयो।
हो हो, मेरो चाहिँ त्यही ओपिनियन हो। गणतन्त्र राख्नुपर्छ, व्यक्तिहरू फेर्नुपर्छ। सङ्घीयताको कुरामा, प्रदेशको कुराहरूमा प्रदेशले यो डेलिभरी दिन नसकेको हुनाले प्रदेश राख्नु हुँदैन। स्थानीय तहहरूलाई त्यो अधिकार दिएर सोझै सरकार, केन्द्रीय सरकार र स्थानीय तहको बिचको मात्रै कुरो हुनुपर्छ। बिचमा यो राखेर, प्रदेश राखेर कुनै त्यसको औचित्य पुष्टि हुन सकेको छैन।
निर्वाचन प्रणाली चाहिँ कुन
निर्वाचन प्रणाली चाहिँ अब तपाईँको यो फर्स्ट पास्ट the post भन्ने सिस्टम अन्तर्गत पहिलो हुनेले सिट पाउने भन्ने जुन प्रणाली छ, त्यो प्रणालीले सबै समस्याहरूलाई सम्बोधन गर्न नसकेको कारणले समानुपातिक प्रणाली आएको हो। समानुपातिक प्रणालीका पनि विभिन्न त्यसका रूपहरू छन्, विभिन्न रूपमा लागू हुन सक्छ, त्यो सबै एकै खालको छैन।
नै हामी कहाँ के भने मिश्रितमा नजाउँ भन्ने भयो कि 100% समानुपातिक गरौँ कि 100% प्रत्यक्ष निर्वाचित गरौँ?
होइन, हो, चुनावमा मात्रै कुरा छैन, होइन, चुनावमा मात्रै कुरा छैन। मैले देखेको कुरा चाहिँ के छ भने हाम्रो अहिलेसम्म देखिएको हाम्रो अनुभवले चाहिँ मलाई के लाग्छ भने यो व्यवस्थापिकाबाट पार्लियामेन्ट्री डेमोक्रेसी भन्छौँ नि, व्यवस्थापिकाबाट सरकार बन्ने कुरा चाहिँ परिवर्तन हुनुपर्छ नेपालको पक्षमा।
कहाँबाट बनाउने त?
अमेरिकाको जस्तो संसद नभएका व्यक्तिहरूबाट मन्त्री बनाउने, सरकारले काम ठिक गरेको छ कि छैन भन्ने कुरा जाँच गर्ने काम चाहिँ के भने व्यवस्थापिकाले गर्ने। अहिले त यहाँ त व्यवस्थापिकै उही अब त्यो उही ऊ के भन्छ
कार्यकारी पनि प्रत्यक्ष निर्वाचित भएर आउनु पर्यो। त्यसो भए
आउनु पर्यो, कार्यकारी प्रत्यक्ष भएर निर्वाचित भएर आउनु पर्यो, संसदले उसको खबरदारी गर्नु पर्यो, अविश्वासको मत प्रस्ताव ल्याउन सक्नु पर्यो, महाभियोगको प्रस्ताव ल्याउन सक्नु पर्यो। त्यो चिज चाहिँ के छ भने व्यवस्थापिकाले हो विकृति मात्रै हुने हो।
संसदबाट गर्दाखेरि विकृति मात्रै हुने भयो। हुन्छ सर, समय छोटो थियो, आइदिनु भयो, thank you very much.
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक हरिप्रसाद उप्रेती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।